हजुरहरूलाई मेरो भ्लगमा आशा छ हजुरहरू सबैजना सन्चै हुन्छ होला भन्ने। हामी पनि यहाँ सन्चै छौँ। आज चाहिँ हामी जाँदैछौँ कहाँ? समला। अब हामी चाहिँ एक घन्टा हिँडेर जानुपर्ने अरे, कस्तो हुन्छ जाँदा जाँदा हेर्नु होला है त। हामीले बाटोमा के के गर्छौँ, कसो कसो गर्छौँ, कसरी पुग्छौँ भनेर है त। एकदमै घाम छ, हामी चाहिँ हिँड्न लागेको गाइज। एकैचोटि चोकपो हाम्रो चाहिँ गाह्रो भएन, के गर्नु, स्कुटीलाई पनि खुवाउनु पऱ्यो, दुःख छ।
छ के छ यहाँभित्र?
मेरो फोन गरिदिनु त कति बेला।
कस्तो धुलो यार।
कहाँ जाँदैछौँ? समला।
यसले त यस्तो बाटो पनि हेर्दैन, यसले त हालिदिन्छ यार खाल्टा खुल्टीमा। चाक दुख्ने गरी उफार्छ। उफ, धुलो खाँदा खाँदा म मोटाउँछु होला अझै फेरि धुलो खाँदा खाँदा।
धुलो खाँदा खाँदै
आम्मामामा, धुलो।
हेर्नुहोस्, मुख त खाऊ क्या। क्यालिस बोलाइदिउँ।
गाइस धुलो हेर्नु न, धुलो। आम्मामामा, यस्तो धुलो खाँदा पनि जानु अरे। म त मरिसकेँ बाटो देखेर। आम्मामामा, हामी त
गाइस धुलो धुवा हेर्न सक्नुहुन्छ।
मेरो लुगा यार त्यहाँ।
देखाइदिउँ के छ लगा धुलो।
ल गाइस, हामी चाहिँ भन्ने आएन
जङ्गल जाँदैछौँ।
बाटो। हामीसँग हुनुहुन्छ हाम्रो साथमा बहिनी।
बाटो चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। बाटो यस्तो छ, हामी चाहिँ यता डाँडाबाट जाँदैछ। बाटो चाहिँ यस्तो छ कि यस्तो छ, हिँड्नु परिरहेको छ। हेर्नुहोस् यस्तो छ बाटो। मलाई चाहिँ सबैले छोडेर गइसक्यो, म चाहिँ एक्लै हिँडिरहेको छु। पानी पनि पर्दैछ, जहाँ जाँदा पनि पानी पर्छ गाइज। ओ गाइज हेर्नु न कस्तो दामी भ्यू छ। के भन्छ, ऐसे है, ऐसे ऐसे भिड क्या है ये? कहाँ से आए ये? यो बाटो क्या है? पानी यति धेरै पऱ्यो कि बाख्राको खोटमा लुक्नु परिरहेको छ हेर्नुहोस्। हामी चाहिँ पानी परेर यही बाख्राको खोटमा बाढी बाटोमा हेर्नुहोस्, बाढी आयो, समला बगायो गाइस। त्यहाँबाट चाहिँ झर्ना झर्दैछ, हेर्नु सक्नुहुन्छ, सानो झर्ना। बाटो चाहिँ यस्तो छ होइन, जुत्ता मोजा हेर्नु सक्नुहुन्छ, पेन्ट जे होस् रमाइलो हुँदैछ।
ए ल।
गाइस बाटो चाहिँ यस्तो छ, हेर्नु सक्नुहुन्छ। गाइज हामी चाहिँ समला जाने भनेर हिँडेको होइन, तर बाटोमा के भयो भन्नुहोस् न, यस्तो अवस्थामा छु म चाहिँ, पुरै रक स्टाइलमा हेर्नु सक्नुहुन्छ। पुरै जुत्ता चाहिँ यस्तो हिलो भइसकिसकेको छ, अनि स्कुटी चाहिँ यस्तो, अनि दुःख सुख त्यस्तो बाटो कटेर त आयौँ। बाटो यस्तो क्या गाइज, अनि यो बाटो त वहीँसम्म परैसम्म यस्तो रहेछ क्या। अब यति देखेकोसम्म मात्र आधी जसो तसो गइन्थ्यो, स्कुटीमा फेरि चिप्लिन्छ भनेर हामी चाहिँ अब ब्याक हुन लागेको छौँ घरतिर। हामी चाहिँ समलाको आधी बाटोबाट फर्किसक्यौँ। अब यसलाई नै समला मानेर हामी चाहिँ फर्किँदैछौँ। हेर्नुहोस् न एकदमै दामी हुस्सु लागिरहेको छ यहाँ पनि, भ्यू चाहिँ यस्तो दामी। पुरै पेटानी सेटानी बोकेर आएको थियौँ, हेर्नु सक्नुहुन्छ समला जाने भनेर, तर हाम्रो समला चाहिँ यही भयो। हेर्नुहोस् गाइज, हेर्नुहोस् त हामी यस्तो राम्रो ठाउँमा आइपुगेको छौँ कि लास्टमा आएर यस्तो राम्रो ठाउँमा आइपुगेको छौँ। हाम्रो हुलिया चाहिँ यस्तो छ, कस्तो पानी उम्लेर आइरहेको छ, यसलाई चाहिँ कुवा भनिन्छ अरे हो।
गाइज, हामीलाई लास्टमा आएर मन परेको ठाउँ भनेको चाहिँ यही झुलुङ्गे पुल भयो, किनभने हामीले यहाँनिर एकदमै धेरै फोटो भिडियोहरू बनायौँ। अनि हामी हिँड्दाखेरि चाहिँ जहिले पनि घरि पानी पर्ने, घरि लोकेसन थाहा नहुने, आखिर यो के भइरहेको छ गाइज। मेरो भ्लग चाहिँ यति नै भयो अनि thanks for watching guys.